भीम, भूपेन्द्र र भूमिका अनि उनका ठुला दाईको गोप्य बैठक चलिरहेको समयमा भुन्टि आएर भूमिकालाई दुई थप्पड चड्काएको र त्यही समयमा भुन्टीले सरासर सबै भएको वास्तविकता ओकलेको र त्यसै समयमा चाहिँ सुकुमाया आएर नेपाल टेलिकममा रेकर्ड भएको अडियो सुनाएको, के यो सबै सपना हो? तपाईँहरू पत्याउनुहुन्छ? यो आउने एपिसोडमा यो सब सपनामा परिणत हुनेछन्। यो त हामीलाई अबको स्टोरी कस्तो हुन्छ भनेर देखाउनको लागि अगाडि तयार पारिएको एउटा क्लाइमेक्स मात्रै हो। मेरो कमन सेन्सले त्यो भन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? के यो वास्तविकता हो त, साँच्चीकै हो त? हो भने एक्कासी सुकुमाया कसरी इन्ट्री भयो सुकुमायाको? र होइन भने भुन्टी कसरी आएर त्यो एकाएक सपना जस्तै गरी सबै कुरा त्यहाँ क्षम्य भएको छ? तपाईँहरू बताउनुहोस् मलाई। अबको भुन्टी सिरियलमा भुन्टीको र भूपेन्द्रको सम्बन्ध कस्तो हुन्छ? के उनीहरू सँगसँगै बस्लान्? यो हरकतले त भुन्टी त्यहाँ रहन सक्दिनन् भन्ने एउटा मानसपटलमा सबैको चित्र दर्शिएको छ। यो कुरालाई भने भुन्टी सिरियलले गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। अबको भुन्टी सिरियल कस्तो हुन्छ भन्ने विषयमा आम दर्शकको चौतर्फी धारणा कस्तो रहेको छ, यो विषयमा आधारित रहेर हामीले भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ। साँच्चीकै सबै कुराहरू एकाएक गर्दै अगाडि बढिरहेको अवस्थामा भूपेन्द्र, भुन्टी र भीम अनि भूमिका लगायत उनको परिवार चाहिँ किन त्यही कुरामा अल्झिरहेको छ? सम्पूर्ण स्टोरीहरूलाई हेर्दाखेरि एकाएक रूपमा अगाडि बढिरहेको सबैको स्टोरी देख्न सक्छौँ हामी। उताबाट भुन्टीका बुबा अस्पतालमा बस्न नसकेर घर जाने भनेर आइसकेको अवस्थामा, भुन्टीको घर जाने भनेर आइसकेको अवस्थामा उनका बुबाभन्दा अगाडि भुन्टी कसरी आइपुगिन्? यो कहानीले नयाँ ट्विस्ट लिएको छ। यही आधारलाई लिएर भन्न सकिन्छ कि जब भुन्टीका बुबा अस्पतालमा रहेकी आमा त्यहाँ नअट्ने अवस्था थियो उनीहरू, त्यही भएर भुन्टीका बुबा चाहिँ अस्पताल छोडेर छोरी ज्वाइँको घर जाने भनेर अगाडि अगाडि लागिसके पछाडि भुन्टीका दाइले पनि भुन्टीलाई बुवासँगै जाऊ भनेर पठाएका हुन्छन्। तर बुवाभन्दा अगाडि त्यहाँ भुन्टी आइपुग्छिन्। कसरी? कि त सँगै आउनु पर्थ्यो, कि त बुवा अगाडि आउनु पर्थ्यो, कि त भुन्टी पछाडि आउनु पर्थ्यो। सबै कुरा भइरहँदाखेरि, सबै कुरा उस्तै रूपले चलिरहँदाखेरि, त्यहाँ भएका हरेक गतिविधि निहाल्दै जाँदाखेरि साँच्चीकै भुन्टीले भनेको कुरा त यथार्थ छ, वास्तविक छ। उनले जे जे भएको थियो त्यही त्यही भनेकी थिइन्। अबुझ भूपेन्द्रलाई बुझाउने चेष्टा राखेकी भुन्टी अहिले कतिसम्म तलब परेकी छन् भन्ने कुरा आम दर्शकहरूले बुझेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँहरू सबैलाई थाहा छ, हामीलाई थाहा छ भुन्टी कस्तो मान्छे हो, भूपेन्द्र कस्तो मान्छे हो। अलिकति रिस सहन नसक्ने, आफैलाई अहम ठान्ने भूपेन्द्रको यही बानीले गर्दाखेरि अहिले त्यो अस्पतालमा बसेको बिमारीको अवस्था, बिमारी मान्छेको अवस्था के भएको छ यो भने स्टोरीमा देखिएको छैन। उता सुकुमाया र उनका पति हिरोइन बन्ने सपनामा जुन प्रोड्युसर र डाइरेक्टरको वास्तविक कहानीलाई चित्रण गरिएको छ, के अझै यस्ता गतिविधिहरू त भएका छैनन् नेपाली समुदायमा? एउटै गाउँकी नारीलाई सहरसम्म ल्याएर चुस्न खोज्ने नरपिचासहरूको वास्तविकता यहाँ देख्न सकिन्छ। दर्शकवृन्द, कस्तो रूपले हेर्छन् एउटा कलाकारलाई, एउटा आम सर्वसाधारणको छोरीचेलीलाई एउटा डाइरेक्टर र प्रोड्युसरले कुन नजरले हेर्छन् भन्ने नजरिया यहाँ देख्न सकिन्छ। तपाईँहरूले पनि देख्नुभएको होला। साँच्चीकै भन्नुपर्दाखेरि यो एउटा वास्तविक घटनालाई एउटा ऐनामा देखाउने तस्बिर चाहिँ छर्लङ्ग मात्रै पार्न खोजिएको हो। कतिपय घटना त बाहिर नै आउँदैनन्, जसले भोगेको छ, जो जीवन भोगेको छ उसले नै मात्रै देखाउने हो यो सब चरित्रहरू। कतिले त देखाउने अवसर पाउँदैनन्, कतिको त आवाज नै बन्द गरिन्छ, कतिपयको आवाज किनिन्छ, कतिपयलाई थुनिन्छ। उता भूमिकाकी आमा भने भूमिकालाई अस्ट्रेलियनसँग बिहे गरिदिने भनेर सपना देखेर म पनि 2-4 महिनापछि अस्ट्रेलिया जान्छु, आमा छोरी मस्त बिन्दास पाराले सुतेर खाइन्छ बसिन्छ। आखिर भूमिकालाई पनि बिहे गरेको 2-4 महिनापछि अस्ट्रेलिया लगिहाल्छ। कस्तो कमजोर मानसिकता। एउटा छोरीचेलीलाई अर्काको भरमा जिम्मा लाउने समाजको के कुरा गर्नु दर्शकबिन। आफ्नो छोरी त आफ्नै खुट्टामा उभिनुपर्छ, सके त अरूलाई पनि पालेर देखाउनुपर्छ, पैसा कमाउनुपर्छ, आफ्नो खुट्टामा आफै उभिन सक्नुपर्छ। एक रुपियाँ चाहियो भने अरूसँग यहाँ देऊ त मलाई भनेर हात थाप्ने होइन। साँच्चीकै एक पौरखी छोरी जन्मनुपर्छ, एक इमान्दार कर्तव्यनिष्ठ हुनुपर्छ भन्ने कुरा त हामीलाई थाहै छैन। हामी त अर्काको मात्रै आशमा बाँचिरहेको छौँ, यो देख्न सकिन्छ। साँच्चीकै भूमिकाको आमाको कमजोर मानसिकताको मानसपटल यहाँ देख्न सकिन्छ। तपाईँहरू पनि यही गतिविधिमा त संलग्न हुनुहुन्न भन्ने गम्भीर प्रश्न चिन्ह पनि यहाँ खडा गरेको छ यो भिडियोले। उता भूमिकाका बुवा भने भूमिकाको बिहे कसरी गर्दो रहेछस् त, हेर्छु म पनि भनेर मुट्ठी कसेर बसेका छन् भने यता भूमिकाकी आमा भने कसरी हुन्छ, के गरेर हुन्छ, यो मुला बुढो नमाने के हुन्छ, म जसरी पनि गर्छु भनेर बसिरहेको स्थिति छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई यो सिरियल वास्तवमा अहिले कस्तो छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट जनाउन नभुल्नुहोला। अर्को भिडियो लिएर म पुनः आउनेछु, तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।